ल फाइनल्ली गाइस, म चाहिँ पुर्नवास खाली गरेर नै आइसकेँ होइन। यता पाखापानीतिर छु, बाघ गाडीमा बसिरहेको छु होइन। मेरो गाडी चाहिँ धुल्लिँदैछ उतापट्टि। उहाँ पुग्दै पनि बस्ने भनेको त्यही टिकापुर, लम्की, बाउनिया, सुखड गएर जति बस्ने हो। तैपनि अब बस्नुभन्दा गइदिन्छु भनेर मैले लोड गरेको खासमा। अब अल्टिप गरेर घर जान्छु होला हामी, अब घर जान्छौँ अल्टिप गरेर। ल फाइनल्ली गाइज, हामी चाहिँ यहाँ खाली गर्ने ठाउँमा नै आइसक्यौँ होइन। यहाँ गाडी पनि लागिसकेको छ, खाली हुँदैछ हाम्रो यहाँ पछाडि। हार्डवेयर चाहिँ यहाँनिर छ। गाइज, हामी चाहिँ यो मेन हाइवेलाई छोडेर अब चाहिँ साइडको हाइवे छिरिसक्यौँ।
गाइज हामी चाहिँ कञ्चनपुर छिर्यो अब
फुलबारी हो।
फुलबारी। यो मोहना पुलले मोहनी लगाइदिएला है गाइज। ल गाइज हामी चाहिँ भन्सार आइपुग्यो। यो चाहिँ धनगढीको चौराहा चोक।
Morning guys, good morning, good morning from Ghodaghodhi Tal. Guys हामी चाहिँ अहिले यहाँ भुरीगाउँ। ल फाइनल्ली गाइज, हामी चाहिँ यहाँ कोलपुर चप्परगौडीमा।
रातिको 1 बजेको छ।
हाम्रो यहाँ महेन्द्र गाडीको साथी चाहिँ हामीलाई कुरेर यहाँ बसिरहेको थियो। हेलो एन्ड नमस्ते साथीहरू, हजुरहरूलाई फेरि स्वागत छ मेरो भ्लगमा। हजुरहरू सन्चै राम्रै हुनुहुन्छ होला, म पनि सन्चै राम्रै छु गाइज है। अहिले चाहिँ दिउँसोको 3:30 भइसकेको छ। म चाहिँ नुहाइ धुवाइ गर्न गएको थिएँ अनि माल आइरहेको थिएन, उता साथी गाडीको चाहिँ आइसकेको थियो होइन, मेरो चाहिँ आएको थिएन। अनि म चाहिँ जान्छु नुहाउनलाई भनेर नुहाउन गएको थिएँ, लुगा सुगा धुन गएको थिएँ। अनि ठ्याक्क आउने बित्तिकै ट्याक्क लगाएर ट्रान्सपोर्टबाट फोन आइहाल्यो, कृष्ण दाइले फोन गरिहाल्नु भयो होइन, यो धनगढी पुर्नवासको लागि लोडिङ स्लिप पनि काटिसकेँ गाइज है, धन्न लोड भयो। अहिले चाहिँ हाम्रो गाडी यहाँनिर छ। यिनीहरू चाहिँ त्यो कम्पनीको गाडी हो दुइटा, उतापट्टिको चाहिँ बाहिरको गाडी हो, यो नि एउटा बाहिरको गाडी हो होइन। मेरो गाडी यहाँनिर छ, हावा भरिँदैछ। ठ्याक्कै माल पनि चेन्ज भइहालेछ कि ओपिसी, मेरो चाहिँ पिपिसी रहेछ होइन। यहाँ माल ओपिसी भएछ। यो दुइटा गाडी लागेको छ। अब यो लोडिङ भएपछि मेरो पालो आउँछ है। ल गाइस, खुसी लाग्यो, मैले त आज हुन्न होला जस्तो लागिरहेको थियो होइन, आउँदैन होला भन्ठानिरहेको थिएँ, धन्न माल आयो है। खैर केही छैन, अब लोडसोड गरेर अनि हामी बिस्तारै अनि यहाँबाट निस्किन्छौँ। धनगढी पुर्नवास गाइज है, धेरै भएको थियो धनगढीतिर नगएको, पुर्नवास नगएको होइन। जान पाइनुभयो। म हजुरहरूलाई पनि देखाउँछु के कस्तो बाटो हो, के छ स्थिति होइन। ल अब हेर्दै गर्नु होला, सपोर्ट गर्नु होला है, त्यही भन्न चाहेँ। ल एकछिनमा अब लोडिङ हुन्छ अनि त्यसपछि के के हुन्छ म देखाउँछु सब है त। ल फाइनल्ली गाइज, अब हाम्रो पालो पनि आउनु लाग्यो होइन। हाम्रो यहाँ कम्पनीको गाडीहरू पनि लोड भइरहेछ डङाडङ। हाम्रो यहाँ 12 दाजु यता हुनुहुन्छ, अर्को यो दुइटा कम्पनी गाडी यो पनि हो, यो पनि हो, अर्को पनि छ अझै उतातिर छ। अब यो गाडी निक्लेपछि त्यसपछि म हाल्छु गाडी यहाँनिर टक्कै। यो 12 0 हेलो हेलो भन्नु भएको छ होइन। ल ठिक छ। ल यो 4को दाइ पनि एकदम प्याटर्न हुनुहुन्छ, यता हाम्रो 12को दाइ पनि एकदम प्याटर्न हुनुहुन्छ। 13को सोल्टीहरूलाई चाहिँ अहिले चिने छैन मैले होइन। अब यो दाइको गाडी निक्लिन्छ अनि त्यसपछि ट्याक्क मेरो गाडी लाग्छ गाइस। महेन्द्र गाडीको राजा चाहिँ त्यहाँ बाहिर गएको नुहाउनलाई, नुहाइ धुवाइ गर्नलाई होइन, नुहाइ धुवाइ गर्छु म भनेर त्यहाँ बाहिर गएर कुरिरहेको हुन्छ उसले चाहिँ। फेरि यहाँ अर्को यस्तो तनाव छ कि फेरि होइन, अब अहिले 5:30 बजे फेरि लाइन जान्छ कि फेरि यहाँनिर, फेरि एकैचोटि 9 बजे मात्र आउँछ, भ्याएन भने तनाव हुन्छ। फेरि अर्को एउटा टिपर आएको छ, अब यसको के माल हो भन्ने कुरो भइरहेछ। गाइस लक्की भनेको यस्तो हुन्छ कि धन्न लोड भयो गाडी चाहिँ हाम्रो होइन। अब एकछिनमा लाइन जान्छ अरे 6 बजे। अहिले यहाँ गाडी लिएर आएर ट्याक्क तिरपाल सिरपाल लगाएर रेडी पोजिसनमा बस्नु लागिरहेछ। ल गाइस, मेरो साथी चाहिँ बाहिर कुरेर बसिरह, अनि एउटा दाइ फेरि लमाइमा हुनुहुन्छ। देखाउँछु म अहिले के के हुन्छ बाटोतिरको दृश्यहरू है त। जाडो भयो, स्वेटर लाउनु पर्यो। ल गाइज, हामी चाहिँ ट्याक्क निक्ल्यौँ फ्याक्ट्रीबाट होइन। अहिले चाहिँ 6 बजिसकेको छ। हाम्रो यहाँ महेन्द्र गाडीको साथी चाहिँ हामीलाई कुरेर यहाँ बसिरहेको थियो, अब उसलाई नै जाऊँ भन्नुपर्छ।
ल है चल्दिएको।
हाम्रो यहाँ बमदाई पनि भेट भयो, ट्याक्कै यहाँ आइपुग्नु भएको थियो, फोन गरेको थिएँ भालुबाङ भन्दै हुनुहुन्थ्यो, यहाँ हुनुहुँदो रहेछ। यता हाम्रो महेन्द्र गाडीको सोल्टी उतापट्टि छ, लाइट बलिरहेछ, पार्किङ लाइट टिलिक्क। ल गाइज, अहिले हामी चाहिँ यहाँ यो कुसुमभन्दा अलिकति वर यहाँ खाना खान लाग्यो यो ममता स्टाफ होटलमा। यहाँ हाम्रो अर्को सर पनि आउनु भएको छ। हेलो दाजु, 1865 हाम्रो। अब यता हाम्रो महेन्द्र र राजा भइहाल्यो, अब मेरो भाइ भइहाल्यो, हाम्रो बमदाई, बमदाईको कम्पनी र उहाँको कम्पनी एउटै हो, साउजी एउटै हुनुहुन्छ। अनि यता हाम्रो भाइ छ फेरि 1865को बाबु, ह्यान्डसेक। ल ठिक छ। वा ल अब हाम्रो यहाँ खाना लाग्दैछ, यहाँ आन्टीहरूले खाना लगाउँदै हुनुहुन्छ। अब चाहिँ हामी यहाँबाट खाना खाएर अनि बिस्तारै फेरि सर निस्किन्छौँ गाइज। 10 बजिसक्यो, 10 बजिसक्यो अहिले।
पहिला रोटी खानु न भात खानु।
यस्तो मोटो मान्छे भएर यार तपाईँ भात नखानु कि दुई थाल हान्ने हो त, दुई थाल सेकेन्ड लटा थप्दा नि नाइ नभन्ने हो, त्यो भरुन नभरुन जस्तो थाल। त्यो नचाहिने कुरा हुन्छ यहाँ, जनताले यहाँ साँचो साँचो सुन्न चाहन्छ होइन, भन्दैन यहाँ सब्सक्राइबरहरूलाई हाम्रो होइन।
होइन होइन भाइ, होइन।
वा आइफोन खोइ, वा आइफोन नसक्ने भयो, नसक्ने भयो। दाजुहरू आइफोन लिन थालेपछि हाम्रो छैन, अब के गर्ने। ल अहिले एकछिन खाना आउँछ अनि सर यस्तो खानाको पनि सर देखाइदिन्छु ल म। ल गाइज, हाम्रो यहाँ खाना आइसकेको छ, उसले रोटी खाइरहेछ, भाइले माम खाइरहेछ, यता नि रोटी खाइरहेछन्, यता बाबुले नि माम खाइरहेछ, यता हाम्रो नि आइसकेको छ। यता खोइ त, यता खाली छ त, ए आउँदैछ, ए ल ल ल खाऊँ है त साथीहरू।
आउँदैछ।
अब के देखाउने खाएको त लाज लाग्छ। दाजुहरूको गाडी चाहिँ यहाँ छ, यो दुइटै कम्पनीको गाडी हो यो दुइटा। ल गाइज, हामी चाहिँ निस्क्यौँ है यहाँ खाना खाएर कुसुमबाट। 10:30 हुन लागिसकेको छ। हुस्सु त खत्रै लागेको आजकल त के भयो हो, बब्बाल लाग्न थालेको त। ल फाइनल्ली गाइज, हामी चाहिँ यहाँ कोहलपुर चप्परगौडीमा अहिले रातको 1 बजिसकेको छ होइन।
रातिको 1 बजेको छ। रात्रिकालीन समयमा हाम्रो यस कार्यक्रममा
हामीले टक्क यहाँ नाइटहरूमा चिया सिया खायौँ होइन। हाम्रो यहाँ बमदाई, ल बमदाई पड्केला नि फेरि डुङ्ग।
आजको यस कार्यक्रममा
ल अब चाहिँ हामी चाहिँ 5वटा गाडी भएको छौँ गाइज होइन।
अघि पड्के सुनिनस्?
हाम्रो यहाँनिर विक्रम दाजु पनि हुनुहुन्छ, हाम्रो कठारको दाजु, हेलो। उहाँ चाहिँ यतै आएर बस्नु भएको थियो, अहिले भेट भयो होइन उहाँसँग चाहिँ। ल हामी 5वटा गाडी छ गाइज, उता छ होइन। सर र अब निस्किन्छौँ। उहाँ दाजुको चाहिँ धनगढीको लोड छ। सबभन्दा टाढा चाहिँ फेरि मै हो है गाइज, पुर्नवास। सबभन्दा नजिक चाहिँ हाम्रो बमदाई, बमदाई ए निन्द्रा लागेन नि। हुस्सु चाहिँ डेन्जर लागेको छ गाइज होइन, हुस्सु चाहिँ डेन्जर लागेको छ। बिस्तारै बिस्तारै घुरघुर घुरघुर गर्दै हिँड्नुपर्ने हुन्छ होइन। 6 नम्बरमा बिस्तारै बिस्तारै। हाम्रो गाडी चाहिँ यहाँनिर छ, यता छ। ऊ आइसक्यो, देखिसक्यो, लोगो देखिसक्यो। अब यो पनि चेन्ज गर्ने बेला भइरहेछ होइन। यसलाई नि पुरै फालेर चाहिँ चेन्ज गरौँ कि भनेर विचार गरिरहेको छु। हाम्रो महेन्द्र गाडी यता छ, दाइहरूको गाडी चाहिँ पछाडि छ गाइज। ल अब हामी चाहिँ यहाँबाट निस्किन्छौँ है त। अब यसो कहाँ पुगिन्छ अब। हेलो ल हेर यतापट्टि चलपल। ओ कस्तो शीत पऱ्यो यार, आमा। ल खोइ चलाउँथ्यो क्या अरे, खोइ कसले चलाइरहेको थाहै छैन अहिले अब। ल हामी चाहिँ अब जाँदै गरौँ, कहाँसम्म पुगिन्छ होइन। अनि इन्द्रले साथ दिएसम्म, अनि बाटोले अब हुस्सुले साथ दिएसम्म कहाँसम्म पुगिन्छ। अब देखिन्जेलसम्म जाने हो, त्यसपछि अब भएन भने यसो 2 घन्टा जति यसो साइड लगाएर सुत्नुपर्ने हुन्छ। ल गाइज है त। कोहलपुर चोक गाइज, कोहलपुर चोक। हेर्नु शीत लागिरहेछ।
हाइलाइट पनि बालिन हौ मैले त। हामी 5वटा गाडी छौँ सर र बमदाई अगाडि अगाडि पड्किँदै गएका। ल ल ए बमदाई ल ल ल ढिकचिक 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 खै त। गाइज हामी चाहिँ अहिले यहाँ भुरीगाउँ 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 आइपुग्यो गाइज। ए पारा बमदाई पुरा होइन, अघि नै बाघ देखिरहेकै होइन, अब के गर्ने भिडियो खिच्न पाएन। ए ए ए ए ए ए ए ए ल हामी 5वटा गाडी गाइज, 5वटा गाडी। यहाँ ज्यान तन्किँदैछ, ज्यान तन्किँदैछ। अब खै कहाँ गएर सुत्ने सुत्ने भने। कति बजे भाइ अहिले? कति बजे? 3 बजिसकेको छ गाई, 3। अब निन्द्रा हल्का हाने हाने जस्तो। हुस्सु डेन्जर गाइज यार, हुस्सु डेन्जर। हुस्सु र शीत त अब बवालै परिरहेको क्या, के भन्ने। ए यहाँ हाम्रो अर्को गुरुजी सुतिरहनु भएको छ। ए उठ्नु उठ्नु, के हो तपाईँ यार, मस्त आमामा त के हो के हो। उठ्नु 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 बमदाई। ए ए ढिकचिक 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 खै त, दियो दियो ल दियो बमदाई दियो ल ल एस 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 ल ल ल ए ल जाउँ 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 गाई जाउँ, लस्क्यौँ। डेन्जर हुस्सु लागेछ होइन, अब बिस्तारै जाउँ न। मेरो फेरि ब्याट्रीले अलिकति धोका दिए भएर मैले चाहिँ कटआउट अफ गरिदिइहाल्छु होइन। मिया मिया कोइस चोक चाहिँ यहाँ अगाडि छ है गाइज। चिसापानी गाइज, चिसापानी। ओए कस्तो हावा आएको यताबाट, पुरै के हो त्यो पानीबाट ऊ आइरहेको क्या, खतरा देखिरहेको। Morning guys, good morning, good morning from Ghodaghodhi ताल। हामी चाहिँ अहिले टक्क घोडाघोडीमा आएका छौँ। यहाँनिर चाहिँ नास्ता पसल, यहाँ भट्ट नास्ता पसल, यहाँ आमाको होटलमा टक्क नास्ता गऱ्यौँ, फ्रेस फ्रेस भयौँ होइन। ओहो नक्कले के छ ढिलो गरिस् त। यहाँ हाम्रो डगी पनि आइरहेछ पछि पछि। हाम्रो गाडी यहाँनिर छ। त्यहाँ बौनिया आएर सुतेको थिएँ बम दाईको खाली गर्ने ठाउँनिर। 4:30 भएको थियो बिहानको, अनि सुतेको कति 8 बज्न थालेछ। पछि बम दाईले फेरि उठाइदिनु भयो होइन। अनि त्यहाँबाट उठेर यहाँ घोडाघोडीमा आएर फ्रेस भयौँ। अब चाहिँ बिस्तारै निस्किन लाग्यो गाइज। चिया नास्ता गरियो, छोला समोसा खाइयो, मजा भयो। मजा भयो अमिर? ओ के हो पुरा माफिया भए त।
हेलो
ल गाइज हामी निस्क्यौँ है त। अहिले हुस्सु चाहिँ फेरि बवाले लगाइरहेछ, राति पनि बवाले लगाइरहेको थियो।
ल गाइज हामी अत्तरिया चोक आइपुग्यो। यो चाहिँ अत्तरिया चोक गाइज। हामी चाहिँ धनगढी रोड जानुपर्छ। हामी धनगढीतिर लाग्यो ल है गाइज।
गाइस अब हामी चाहिँ धनगढी इन्टर गर्दैछौँ गाइस। यहाँ स्वागतको बोर्ड पनि छ, हजुरहरूले देख्न सक्नुहुन्छ। धनगढी उपमहानगरपालिका हार्दिक स्वागत गर्दछ। धन्यवाद, धन्यवाद हमालजी। टक्कै यसरी सरसफाइ कार्यक्रम यताउता भइरहन्छ। चिटिक्क बनाउनु भएको छ हमालजीले। सबैतिर यस्तै हुनु पर्यो, राम्रो चिटिक्क। गाइस अहिले चाहिँ हामी यो धनगढीको चटकपुर भन्ने ठाउँमा आइपुग्यो। नाम त कडै छ त चटकपुर। यहाँको मान्छेहरू धेरै चटक देखाउने रहेछ, अनि त्यही भएर चटकपुर राखेको हो कि जस्तो लागिरहेको मलाई।
ल गाइज, यो चाहिँ धनगढीको चौराहा बजार चोक चाहिँ उहाँ अगाडि छ। यो चाहिँ धनगढीको चौराहा चोक।
मुक्तिनारायण चौक राखेको छ। ठिक छ।
ल गाइज, हामी चाहिँ भन्सार आइपुग्यो।
248 किलोमिटर।
भन्सार चाहिँ यता छ। यहाँ चाहिँ एन्ट्री गर्न पर्ने हुन्छ। हामी चाहिँ कञ्चनपुर छिर्यो अब
फुलबारी हो।
फुलबारी।
अहिले चाहिँ हामी कैलालीमै छौँ।
अहिले चाहिँ हामी कैलाली नै छौँ। यो मोहना पुलले मोहनी लगाइदिएला है गाइज। यहाँ चाहिँ बाँदर हाम फालिरह गाइज।
ए बाँदरहरू कति हो गाइस,
ल यहाँ हेर्नु है गाइज,
रातो रातो लिपस्टिक लगाएर। अब हामी यहाँबाट राइट लगाएर जानुपर्ने हुन्छ। सिधै गयो भने चाहिँ इन्डिया पुग्छ, उता गयो भने
हामी यताबाट राइट लागेर जान पर्ने हुन्छ। सिधै गयो भने चाहिँ इन्डिया पुगिन्छ गाइज।
उता पारी फेरि इन्डिया हो नि, उतापट्टि साइड
उता पारी फेरि इन्डिया हो गाइज।
उतै स्तम्भ देखाइदेऊ न भाइ, उता सेतो स्तम्भ उता पारी चाहिँ इन्डिया हो।
यहाँ हेर्नु सेतो स्तम्भमा छ, उतापट्टि चाहिँ इन्डिया। देउराली बजार गाइज आइपुग्न लाग्यो। सब्जी बजार
छोडेर अब चाहिँ साइडको हाइवे छिरिसक्यौँ। एउटा साङ्ग्रो पुल आउने रहेछ, त्यो पुलबाट हामी मेन हाइवे नगइकन यो कच्ची हाइवे झरेको छौँ। अब यहाँबाट 2-3 किलोमिटर अगाडि आउनु उकालो आउँछ, पिपलबोट आउँछ, अनि त्यहाँ आएर फोन गर्नु भन्नुभएको छ। अब हामी त्यस्तै गर्छौँ। हस्, गन्ना के रस सब गन्नाको बोटहरू छ उहुको। लगायत हामी त भित्रभित्र गाउँ जाँदैछौँ। कता हो लम्साल चोक आउनु भन्नुभएको छ। गाउँघरको बाटो हो गाइस, हाम्रो गाउँले जीवन हामीभन्दा धेरै टाढा। वा गीत आयो मैले फेरि। चाहिँ लम्साल चोकबाट यता राइट लाग्यौँ गाइस। यहाँ चाहिँ अलिकति बाटो मर्मत हुँदै रहेछ पिचको लागि, ठिक छ, हुन नि पर्छ। ओहो, अब यतै कता भने अब हेरौँ। ल फाइनल्ली गाइज हामी चाहिँ यहाँ खाली गर्ने ठाउँमा नि आइसक्यौँ होइन। यहाँ गाडी पनि लागिसकेको छ, खाली हुँदैछ हाम्रो यहाँ पछाडि। हार्डवेयर चाहिँ यहाँनिर छ, ओली ट्रेडर्स एन्ड सप्लायर रहेछ होइन। यो चाहिँ पुनर्वासको क गाउँ भन्दा रहेछ गाइज यसलाई चाहिँ है। हामी चाहिँ अहिले क गाउँ भन्ने ठाउँमा छौँ। क ख ग के के भन्दै हुनुहुन्थ्यो। हाम्रो यता खाली हुँदैछ पछाडि। कति भयो? ए एकैछिनमा हुन्छ, एकैछिनमा खाली हुन्छ गाइज। ल है त, हाम्रो यहाँ खाली हुँदैछ। अनि अब यहाँ खाली गरेर अनि सर निस्क्यौँ। अरू केटाहरूको पनि खाली हुँदैछ होइन। ल है त। ल फाइनल्ली गाइज म चाहिँ पुनर्वास खाली गरेर नै आइसकेँ होइन। यता पाखापानीतिर छु, बाघ गाडीमा बसिरहेको छु होइन। मेरो गाडी चाहिँ धुल्लिँदैछ उतापट्टि। अनि मैले यसो नर्मल यसो हिसाब गरेको थिएँ होइन। अस्ति अनि बस्नुभन्दा लोड गर्नु ठिक लागेर चाहिँ अनि मैले खासमा लोड गरेको हो होइन। अनि मैले यसो नर्मल हिसाब गरेको छु गाडी के कति बच्यो भनेर। बच्न त अब उहाँ पुग्दै पनि बच्ने भनेको त्यही टिकापुर, लम्की, बाउनिया, सुखड गएको जति बच्ने हो। तैपनि अब बस्नुभन्दा गइदिन्छु भनेर मैले लोड गरेको हो खासमा चाहिँ होइन। उहाँ पुगेर चाहिँ अलिक पैसा धेरै बच्ने भन्ने हुन्न फेरि। मैले नर्मल एउटा हिसाब गरेको छु होइन। ट्रान्सपोर्टदेखिबाट सुरु गरौँ गाइज। ट्रान्सपोर्ट 700 भयो, लेबर 1200 भयो, टिडिएस 1250 हुन्छ, खुराकी 2 दिनको भयो 2000 भयो, भत्ता 2000 भयो। अनि डिजल चाहिँ तपाईँको 192 लिटर खायो होइन। मेरो गाडी ब्याट्री अलिक प्रब्लम भएर मैले धेरै स्टार्ट गरिरहनुपर्छ बेला बेलामा होइन। स्टार्ट गरेन भने फेरि पछि प्रब्लम, फेरि स्टार्ट हुँदैन भनेर म चाहिँ अब एक डेढ घन्टा 2 घन्टामा स्टार्ट गरिदिरहेको हुन्छु गाडी। त्यही भएर नै अलिकति बेसी खायो होला होइन। अनि त्यो सबै बाटो खर्च गर्दाखेरि डिजल गर्दाखेरि चाहिँ 36,650 चाहिँ खर्च आयो होइन। अनि भाडा चाहिँ 50,000 हो फिक्स। 50मा चाहिँ अब 36,650 घटाउँदाखेरि चाहिँ 13,350 बच्न गयो होइन। 13,000 जति समथिङ भनौँ न, 13,000 जति बच्न गयो। मैले भन्दै थिएँ नि, उहाँ पुगे पनि बच्ने चाहिँ फेरि धेरै होइन होइन। त्यही यता लम्की, सोखड, बाउनिया गए जति बच्ने हो। त्यही हो। ल गाइस, मेरो पनि गाडी त्यहाँ धुलिँदैछ होइन, यहाँ पाखापानीमा बाघ गाडी टक्क धोइधाइ भइसक्यो। अनि त्यही भएर म चाहिँ बाघ गाडीमा बसेर यसो हिसाब गरेको थिएँ। त्यही हो गाइज, ल है त। अब यस्तै छ। अब म नि अब अल्टिप गरेर घर जान्छु होला, हामी अब घर जान्छौँ अल्टिप गरेर। त्यसपछि उता गर्मी लाग्न थाल्छ, अनि त्यसपछि कोक बियरहरू निक्लिहाल्छ होइन। ल गाइस, अब के भन्ने, अब यति भन्दै म चाहिँ यो भ्लगबाट छुट्टिन्छु। राम्रोसँग बस्नु होला, आफ्नो ख्याल गर्नु होला। ल गाइस, जय नेपाल।